हाम्रो घरमा गाई बस्तुहरू पाल्थ्यो, दुध दहीहरू घरमै बन्थ्यो। त्यो गाई चाहिँ हामी यहाँनिर यो घरमा चाहिँ राख्थ्यौँ क्या, क्याम्पमा राख्न नमिलेर। सो यहाँ चाहिँ मेरो आफ्नो फ्यामिली जस्तै हो। अब म भेटाउँछु हजुरहरूलाई। के छ दाइ? ठिक छ? ठिक छ।
मैले कहाँबाट तपाईँलाई भेट्नु भनेर आएको, हिँडिसकेको मान्छे।
कता काममा हिँडिसकेको? यहाँ यसो भेटौँ। बडा ए ल, आज चाहिँ भेट भयो।
रमित हेर्न रमित हेर्नु जाउँला भन्दै थियो।
चिन्नुभयो? जाँड रक्सी छोड्नुभयो, बियर चाहिँ खानुहुन्छ?
होइन, अहिले बिहा जाँड रक्सी खानु नपाएर बियर खाएको थिएँ कि त्यसले सुनेर फेरि अब त सबै छोडिदिएँ, अनि मात्रै बाँचिएको छु।
हजुर। ए मलाई ठम्याउनु चिन्नु त भयो नि, को म?
चिने किरण, अब सानोदेखि तिमी गीताङ्गे,
को? किरण। ए गीताङ्गे। मम्मीहरूले बाबाहरूले कुरा गरिरहनुहुन्छ हो। हजुरबुवाले त अझ तपाईँको धेरै कुरा गर्नुहुन्थ्यो, अब खस्नुभयो।
तिमी त मोटेको रहेनछ, तर तिमी त कता कता राम्रो पो भएको रहेछ।
पहिला नराम्रो थिएँ म,
सानोमा त्यस्तो भुक्रुकै थियौ,
कस्तो थियो अरे बुवा सानोमा?
मोटो थिएँ।
कस्तो हुनुहुन्थ्यो अरे?
सानोमा नि, सानोमा पनि राम्रै थियो, तर भुक्टुक्कै थियो कि अलिक टाउको ठुलो, अलिक के गीतकार मात्रै हिँड्थ्यो।
त्यो बेला कुन गीत गाउनुहुन्थ्यो किरण, याद छ?
मलाई चाहिँ त्यही के अरे हामी भित्र किन बस्नु नहुने त हुने, हामी बस्दा किन नहुने भने।
ल बडालाई यो मेरो यति अहिलेसम्म याद रहेछ है। मान्छे मान्छे एउटै हो नि, समथिङ फरक किन हो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भयो। यस्तै यो गीतहरू गाउँदै हिँड्थेँ क्या म। खुसी लाग्यो बडा, अझै याद गर्नु भएको छ।
अब ठ्याक्कै किरण भाइको घर खोज्दै अगाडि बढ्दै, यहाँ अगाडिको च्याप्रो बाटोबाट अलिकति अगाडि कतातिर घर छ भन्ने बुझेका छौँ। यतैबाट होला सायद, साँघुरो साँघुरो बाटो छ, यसै जाउँ अगाडि। देख्नु हुने को हुनुहुन्छ पहिलेको? उहाँ अगाडि।
यो धानबारीमा चाहिँ धेरै माछा मारेको छ हामी बच्चाखेर हेर्छ हो। हामी सँगै खेल्ने साथीहरू त यी उमेरले दाइ भए पनि सँगै खेल्ने हामी साथी हो। अनि यहाँ एउटा गोल ग्राउन्ड थियो क्या, चौर थियो सानो।
यहाँ घर बनेछ नि, यहीँ
हजुर।
लच्छुदाहरूको घर
ऊ यो रुख यही रुख हो क्या हाम्रो हेमलाल अङ्कल लच्छु अङ्कलहरूको घर यही रुख मुनि। अनि हाम्रो घर चाहिँ
तर अलिक जङ्गल छ है भित्र चाहिँ,
हो है भित्र
होइन यसो बाटो
जाँदा हुन्छ, सर्प
सर्पले
होइन, कहाँ हुँदैन।
हुँदैन।
डर पो लाग्छ।
खै म अगाडि गइदिन्छु।
ल फाइनल्ली म मेरो घर देखाउन गइरहेको छु। घर त के भन्ने, मेरो घर भएको ठाउँ, मेरो माटोमा फेरि पनि आइसकेको छु। फेरि माटोलाई ढोग्दै तपाईँहरूलाई मेरो घर यहाँ थियो भनेर देखाउँछु है त। यो बोट, सुपारीको बोट अझै पनि ढलेको रहेन रहेछ, अझै पनि जस्ताको त्यस्तै नै देखेँ मैले चाहिँ होइन। यो रुख आज देखेको रुख होइन, यो रुख चाहिँ यस्तै रहेछ। यहाँ एउटा काउलोको रुख पनि थियो, त्यो त छैन है अहिले त। ए सो फाइनल्ली मेरो यो माटो, मेरो घर भएको ठाउँमा यहाँ आउँदाखेरि एकदमै खुसी लाग्यो। अब मैले 10-12 वर्षको विदेशी बसाइपछि भोइस अफ नेपालले एउटा यो मलाई सुनौलो अवसर, म आउँथेँ होला नेपाल घुम्न आएको बेलामा म आउँथेँ होला यो ठाउँमा, तर पनि आज यो सफलता, यो सबै चिज भइरहँदाखेरि खुसी, एउटा दुःखमा दुःख गरेर बसेको आज खुसी लिएर सबैजना संसारभरिको नेपाली मेरो आफन्तहरूको आशीर्वाद र माया लिएर यहाँ आउनु पाएँ। यहाँ आएर खुसी साटेँ। यहाँ भएका मेरो आफन्तहरूसँग भेटघाट गर्ने कार्यक्रम होइन, उहाँहरूप्रतिको उहाँहरूले दिनुभएको माया आशीर्वाद लिन पाएँ। सो सम्पूर्ण चिजलाई चाहिँ फेरि यहाँ ल्याएर चाहिँ त्यो दुःख, त्यो सबै चिजलाई चाहिँ बिर्सेर चाहिँ आज यो माटोलाई फेरि ढोग्न पाउँदाखेरि, यो माटोमा आउन पाउँदाखेरि खुसी लाग्यो। यहाँहरू सम्पूर्ण मिडियालाई पनि thank you so much भन्न चाहन्छु। सबैजनालाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। भोइस अफ नेपाललाई ठुलो आजीवन ऋणी हुन्छु। Thank you so much. यहाँहरूले गरेर मैले मेरो विगतको घाउहरू, मेरो विगत सबै बिर्साइदिनु भएको छ। बिर्साइदिनुको भएको मतलब त्यो जुन चोटहरू थियो, त्यो भोगाइ थियो, त्यो जीवन भोगाइ सबै घाउहरू चोटहरूमा चाहिँ मलम लाग्न सुरु भएको महसुस भएको छ। So thank you so much everyone. सबैको माया आशीर्वाद सदैव राखिदिनु।
हामी दमकमा छौँ अहिले। यहाँबाट हामी ट्रेनमा टुर प्रस्थान गर्दैछौँ।
दमकबाट।
घटना, विचार, कला, समग्र खबरका लागि निकास खबर टिभी हरपल तपाईसँग। Subscribe now.